गुड मर्निङ साथीहरू, नयाँ दिन भइसक्यो, नयाँ दिन नयाँ समय। अनि आफ्नो बुढाको साथमा सुभाषजी लागिसक्नुभयो। आज उहाँको डिफ्रेन्ट काम छ, हामी डिफ्रेन्ट एक्सपिरियन्स गर्दैछौँ। यति ठुलो लामो यत्रो बिग बोतल कफी, 2 लिटर कफी लिएर बुढाबुढी हिँडिसकेका छौँ।
एक माला कफी लिएर।
यात्रा जारी छ। अब आज चाहिँ हामीले होइन स्पेसल के देखाउन खोजिरहेको छौँ भने आज मेरो छुट्टी थियो, सुभाषजीको पनि काम छैन अहिले, बच्चाहरू स्कुल गइसके। अब त्यही भएर अब हामी फ्री टाइममा अब के गर्नु त, पैसा कमाउन हिँडिरहेका छौँ है, तेल महँगो छौँ, घुम्न हिँडिरहेका छौँ।
तेल महँगो छ, घुम्न हिँडिरहेको।
आज घुम्न जाने खासै पानी परिरहेको छ छिपछिपे, अनि त्यही भएर अनि मैले नयाँ प्लान, अब उहाँले ल उबर गर्न जाउँ है, पैसा पनि आउँछ र अगाडिको सबै स्प्रिङको कलरफुल ग्रिनरी पनि देख्न पाइन्छ, बुढी हिँड भन्नुभयो। अनि उबर डेलिभरी यत्रो बिग कफी भनिहालेँ लिएर हामी दुईजना हिँडिसक्यौँ है।
उबर डेलिभरी। एउटा अर्डर आइसकेको छ यहाँ। आज तपाईँहरूलाई हामी उबर कसरी गर्छौँ, म उबर डेलिभरी मात्रै गर्छु, म चाहिँ मान्छे बोक्दिनँ, सामान मात्रै बोक्ने हो। अनि एउटा पिकअप छ, त्यो पिकअप चाहिँ यहाँबाट लगभग 20 मिनट टाढा देखाएको छ, त्यहाँबाट पिकअप गरेर अर्को ठाउँमा छोडेको। त्यो पैसा पनि भनेको छ तपाईँहरूलाई, $35को छ। त्यति गरेको लगभग 1 घन्टाभित्र सकिन्छ। त्यो हामी एउटा गरेपछि लगभग आधा ट्याङ्की तेल आयो आजको, घुमाइ पनि भयो,
अनि मलाई चाहिँ स्पेसली अब घरमा एक्लै बस्न नभएको है, अब विदेशको ठाउँमा अब को छ र वरिपरि कुरा गर्ने, अब फोनमा कुरा गरेर के फिलिङ आउनु, कति फोनमा कुरा गर्नु, अब सेन्टिमेन्ट एट्याच हुन छोडिसक्यो है। Phone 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 hi hello हुन्छ, अब त्यो त्यति फिल नआउने। अनि अब मलाई रियल मान्छेसँग कुरा गर्नु भनेको बुढासँग, त्यही भएर अनि अब उबर गर्न गएको बेलामा बुढासँगै पछि लाएर गयो भने त ठाउँ पनि देखियो, बुढासँग लङ ट्रिप पनि भयो, अनि पैसा पनि आयो।
पैसा पनि आयो।
त्यही भएर म चाहिँ लागेपछि हेरौँ, आज म सुभाषजीलाई फलो गर्छु, कति पैसा कमाउनुहुन्छ त है त।
अनि आज हाम्रो प्लान के छ, कमाएको पैसाबाट के गर्ने?
हामीले चाहिँ आज कमाएको पैसाबाट घरमा नयाँ गार्डनको लागि त गार्डन नयाँ एउटा राउन्ड सेप बनाएर त्यसमा नयाँ डेकोरेसन गर्ने प्लान गरिरहेको छौँ। आज कमाएको सबै पैसा खर्च कटाएर चाहिँ हामीले प्लान्ट किन्छौँ, मलाई त्यो प्रमिस गर्नुभएको छ, त्यही भएर म पैसा काउन्ट गरेर बसिरहेको छु। $35को फर्स्ट अर्डर छ। यसपछि कति कमाइन्छ दिनभरिमा, दिनभरि होइन 1-2 बजीसम्म कति कमाइन्छ त्यो पैसा सबै मैले पाउँछु प्लान्टको लागि। सुभाषजी चाहिँ प्याकेट आउँछ भनेर यो घरमा जानुभएको थियो, यसबाट प्याकेट के भयो अरे, यो घरबाट प्याकेज लिएर जानुपर्ने थियो। बसिरहेको छु है, बोर लागिरहेछ। अब घरमा पनि केही काम थिएन, टिभी हेर्न मन लाग्दैन, अनि गार्डनिङमा काम गर्न पानी परिरहेको छ सिमसिमे, अब कति मोबाइल चलाउनु भनेर यसो हिँडेको। अब let's see, अगाडिको म देखाउँछु है त। यहाँ हेर्नु त कति राम्रो छ, वा के भएछ त?
मान्छे छैन, प्याकेज छैन,
सो क्यान्सल के भयो अर्डर?
केही भएको छैन। अहिले हुन्छ, फोन गरेर छु, कन्ट्याक्ट भएको छैन,
ए वेट पो गर्नुपर्ने रहेछ त। हामी यहाँ अघिको अर्डर के भयो अरे?
क्यान्सल भएको छ। त्यो क्यान्सल भएको भएर त्यहाँ जानु मात्रै भयो। त्योपछि फेरि अर्को एउटा $10को एउटा काम गरियो। अब अर्को एउटा छ $7को लागि पिकअप गर्न हामी आइसकेका छौँ यहाँ।
ल है, मेरो बुढाको $7को पिकअप गर्न आएर अहिलेसम्म $17 हुनेवाला छ।
7, 10, 17 हुनेवाला चाहिँ यो सकेपछि
अब ल हेर्ने खाना खाना लाइन, मान्छेहरू चिकफिलेमा लाइन।
चिकफिलेको छ।
अब म स्टिल पेसेन्टका सहित पेसेन्ट सहित म यहाँ बसिरहेको छु, इन्जोय गरिरहेको छु।
आज कम्पनी घाटामा जाला जस्तो भइरहेछ अलिअलि
आज कम्पनी लस्ट, पुरै लस्टमा म के भन्छ नि डिमोटिभेट भइसकेँ यो पाराले गर्दाखेरि।
भयो भने।
अब त्यहाँ साथीहरू खाजा लिएर जानु भइसक्यो उहाँहरू। अब मलाई
यो चिकफिले भने चाहिँ एकदम राम्रो, अलिकति राम्रोमा गनिन्छ। यो चाहिँ म्याकडोनल्ड्सहरूभन्दा अलिकति स्तरीय हुन्छ। यसमा भिड यति हुन्छ कि यहाँ पार्किङै पाइँदैन।
यतापट्टि जाऊँ न, पार्किङ यतापट्टि। ए पुरै प्याक छ, पुरै प्याक छ साथीहरू, के भन्नु, पुरै प्याक छ।
जहिले पनि प्याकै हो यहाँ।
खाने मान्छे।
अहिले त केही पनि प्याक होइन, अहिले लन्च our सुरु भइसकेको छैन। पुरै लन्च our सुरु भएपछि चाहिँ यहाँ चाहिँ गाडी नै मान्छेले बाटो बाटोमा बाटोमै अर्डर लिन आउँछ नि।
म चाहिँ अब बाहिरको दृश्य अवलोकन गरेर हेरेर वेटिङमा है, अब रेस्टरुम
वेटिङमा डलर गर्दै गर, म आउँदै गर्छु ल।
के को डलर गर्नु हो।
भन न कहिलेसम्म कति तेल कति लाग्यो, एकाउन्टेन्ट भयो
अनि अब 1 घन्टा जति ट्राभल गर्यो, पुरै ट्राभल गर्यो। अनि रेस्टरुम युज गर्न मन लाग्यो, अनि रेस्टरुम गरेर त्यहाँ बार्गेन आउटलेटमा छिरेर रेस्टरुम गरेर
सित्तैमा घुम्नु पाइन्छ। अब कम्पनी घाटामा जान लाग्यो, प्यासेन्जरसँग पनि पैसा उठाउनु पर्ला।
म तेल हालिदिन्छु बेलुका।
सित्तैमा घुम्न त पाइँदैन, भाडा 5-10 डलर।
अनि एकचोटि लाइभमा टिकटकबाट लाइभ पनि गएको थिएँ, त्यो पनि केही भएन, त्यो त्यहाँ पनि पैसा आएन।
त्यहाँबाट पनि आएन पैसा। प्यासेन्जरसँग पैसा उठाउने मेरो लास्टको उपाय छ कम्पनीको लागि, अरू चाहिँ छैन।
मैसँग पैसा उठाउने होला जस्तो छैन। म गएँ यहाँ हिँडिरहेको छु, still I am getting some patient. बच्चा बच्ची स्कुल, अनि अब आइसकेको छ हाम्रो सामान।
यहाँको चाहिँ कस्तो रहेछ चाखाउनु त अलि।
चाख्नु भन्दा नमिल्ने। सङ्गीतासँग म कुरा गरिरहेको छु,
हो
मेरो बहिनीसँग। भिडियो हाल्नु परिहाल्यो नि ल। अनि
भाइरल भइहाल्छ।
सामान आउँछ। अनि ल अब यहाँ टक्क लाएर बहिनीसँग कुरा गर्दै म हिँडिरहेको छु। यता नयाँ कन्स्ट्रक्सन बन्दैछ, यो एरिया पनि देखियो। अस्ति आएको थिएन, यही बुढाको कामको बहानाले यसो हेर्ने मौका थियो। अस्तिसम्म यो ठाउँ खाली थियो। ल अहिले यतातिर धमाधम बनिरहेको रहेछ,
हाम्रो डेलिभरी गर्ने ठाउँ आइसकेको छ नजिकै।
आइसकेछ।
यहाँबाट लेफ्ट टर्न एन्ड आयो इजी, त्यहाँबाट नजिकै त्यस्तै पऱ्यो भने अब यो लन्च आवरमा अलिक बिजी हुन्छ यहाँ, धेरै चाहिँ अफिसहरू भएर अफिसमा बस्ने मान्छेहरूले खाना मगाउँछन्, त्यो बेला पिक आवरमा पैसा पनि अलिक धेरै आउँछ।
यहाँ 2 मिनटमा
तर त्यो टाइममा चाहिँ धेरै भ्याउनु पाइँदैन, बच्चा लिन जाने बेला हुन्छ हाम्रो चाहिँ। तर जति भ्याइन्छ जति पाइन्छ बटुलो डलर भन्ने गरिबको अपार्टमेन्ट हो यो।
यहाँ चाहिँ अपार्टमेन्टहरू छ। गरिबको अपार्टमेन्ट नभनौँ अब,
यस्तै गरिबहरूले मगाउँछ नि खाना लिएर, हामी कहिले मगाउँदैनौँ होइन, हुन त हामी पनि धनी त होइन, तर त्यसरी अपार्टमेन्टमा बसेर त्यसरी नगरे पनि खाना लिन आइसकेको छ, लिन आउने मान्छे पनि देखाइदियो।
हामी त खाना लिन आइसकेँ, लिन आएको किन देखाउनु।
मोटो के यसको गर्नु घिनलाग्दो मान्छे हुन्छन् पैसा।
अब एउटा
अर्को अर्डर आइसकेको छ गाइज, त्यो कम्प्लिट गरेर अब हामी जाँदैछौँ। यस्तो छ अगाडिको दृश्य, बाटोमा लन्च our हुन लागिसकेको छ अनि धपेडीको टाइम छ अहिलेलाई। $7को अर्को एउटा अर्डर दिनको लागि आज सुमित्राले के पाउला त प्लान्ट किन्नलाई कमेन्टमा लेख्नुहोस्।
लेख्नुहोस् रे, के को लेख्नुहोस्, नलेख्नु साथीहरू, लेखेर कसले टाइम छ र लेखेर बस्नलाई।
हेर्नुहोस् साइकलमा मान्छे हिँडिरहेछ यतापट्टि
साइकलमा मान्छे हिँडिरहेका छन्, दुरामको फ्री गाडी चलिरहेको छ, बिना मान्छे छैन, पेसेन्जर छैन, कुदिरहेको छ।
ब्याट्रीवाला। वेदर एकदम राम्रो छ, अरूभन्दा पनि।
वेदर एकदम राम्रो छ, वेदर चाहिँ घर गएर केही काम छैन।
घर गएर के गर्ने काम छैन, सर हेर्दै हेर्दै ब्याट्रीवाला साइकलमा मिल्छ फोकसमा क्यामराम्यानजी
अनि साइकलमा साथी चढेर गइरहनु भएको छ। अगाडि अगाडि चले चले। यस्तो बिजी छ अहिले यो टाइम, के भन्नु,
हाइवेमा चढिसकेका छौँ।
यस्तो बिजी छ। सोध्छु सबै मान्छेहरू कहाँ जान लाग्यो होलान्, सबै मान्छेहरू कति कुदेका, कति काम गरेका, यिनीहरू कति दौडेका जस्तो फिल आउँछ मलाई चाहिँ मैले काम नगरेको दिनमा। हामी पनि हिँडिरहेका छौँ। अब 2 मिनटमा अर्को अर्डर पुऱ्याउन, अर्को अर्डर लिन जान गइरहेछौँ।
बर्गर किङ, अघि चिक फेलेमा गयो बर्गर किङ,
बर्गर किङमा अर्डर।
बर्गर किङको एउटा अर्डर आइसकेको छ।
के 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 गर्न मन लाग्छ हामीलाई पनि। ओहो,
बर्गर किङ आइसकेको छु म। यहाँबाट अर्डर पिकअप गर्नुपर्छ। सबै मोबाइलमा दिया हुन्छ, किन मान्छेको नाम के हो, एड्रेस भनेर त्यहाँबाट अनि पिकअप गरेर हामी त्यो डेस्टिनेसनमा जान्छौँ। अर्डर लिइसकेको छु मैले। त्यो अर्डर लिएर अब चाहिँ केटको घरमा पुग्नलाई चाहिँ यहाँबाट 10 मिनट अनि $7 पाक्यो गाइड्स।
खाना डेलिभरी गर्ने ठाउँ यहाँ यो अपार्टमेन्टहरू रहेछ।
त्यस्तो राम्रो भिडियो।
यहाँनिर चाहिँ
मान्छे आइसकेको छ लिनलाई जस्तो छ एउटा खैरेले।
राम्रो ठाउँमा छ। खाना त्यो पछाडि राखेको छ, यहाँ खाना पछाडि राखेको छ। अब मेसेज आउँछ यसरी यहाँ।
यहाँ चाहिँ घर नम्बर हुन्छ, यो चाहिँ 521 नम्बर अपार्टमेन्ट भनेको छ। 400 नम्बर घर देखियो, 500 नम्बर देखिएन। 500 नम्बर हामीले खोज्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यसको 21औँ नम्बर कोठामा चाहिँ मान्छे छ अरे, त्यसको ढोकामा लगेर छोडिदिने हो अनि हिँड्ने हो। मान्छेलाई हातमा दिनु पर्दैन। यसको चाहिँ घर नम्बर देखिएन, यो 200 रहेछ। भनेपछि हामी यहाँ फर्क्यौँ गाइज, ब्याक गरौँ। एकदम राम्रो सुन्दर नेबरहुड भनौँ यसलाई, एउटा अपार्टमेन्ट छ यहाँ। यसको 500 नम्बरमा हामी खोजिरहेका छौँ। सायद यो हुन सक्ने सम्भावना हाई छ, त्यही भएर यसमा साइडमा लगाएर एकछिन हिँड्न पनि रमाइलो लाग्छ मलाई। राम्रो छ वेदर। यही मौकामा चाहिँ एकछिन खुट्टा तन्काइहालौँ अनि त्यसको ढोकामा छोडेर आउँ है त। डेलिभरी कम्प्लिट भएको छ यहाँ चाहिँ। अब हाम्रो दोस्रो तेस्रो, यो तेस्रो डेलिभरी कम्प्लिट भइसकेको छ। अहिलेसम्मको कमाइ भएको छ कति एकाउन्टेन्टले?
$20।
20 मात्रै? ओके 20। अब अर्को 8को लागि हामी जाँदैछौँ यहाँबाट। 20 8 28 हुँदैछ। ल हेर्नुहोस् नेबरहुड, यस्तो राम्रो नेबरहुड। आवाज नराम्रो आउला, बन्द गरिदियो। रुखहरू, हरिया रुखहरू, गोरा मान्छेहरू, त्योभन्दा नि राम्रो मान्छे गाडीभित्र छ नि। हामी हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। सुन्दर यो नेबरहुडबाट अगाडि बढेर हामी जाँदैछौँ दोस्रो स्टप, ए चौथो स्टप क्र्याकर ब्यारल भन्ने यो अमेरिकन रेस्टुरेन्ट हो। त्यहाँबाट चाहिँ पिकअप गरेर हामी अगाडि बढ्नेछौँ। गाइड इन्जोय the view. यस्तो मजाले रुखहरू रोपिएको छ। ल हेर्नुहोस्, लाइनैसित रुख काट्नलाई मात्रै कति पैसा खर्च हुन्छ। रुख भन्नाले झार काट्नलाई सफा। ल बुढीलाई धेरै घुम्ने मन पनि थियो अरे आज बिहानबाट भनेको, म कहाँ जाने घुम्न, आज पानी परेको छ भन्थेँ होइन।
यता जाऊँ न, यता जाऊँ।
अनि चाहिँ पानी परेको दिन त्यस्तोमा नजाउँ बुढी, यतैबाट जाउँ, अनि हिलो हुनसक्छ त्यो बाटो चाहिँ।
पुलको बाटो
अनि के भन्थ्यो भने बिहानदेखि अब घुम्न जानु पऱ्यो अरे, घुम्न पनि जानु परेको छ। मलाई चाहिँ फेरि अब पानी परेको छ, कहाँ लैजाने घुम्नलाई, नयाँ ठाउँ पनि चाहियो, फेरि घुमेर ठाउँ हुँदैन अरे।
नयाँ ठाउँ नि चाहियो फेरि।
भनेपछि मैले आइडिया लगाएँ, के भन्यो भने पानी परिरहेको छ गाडीबाटै घुमौँ, त्यो भए चाहिँ उबर पनि गर्न मिल्यो, अनि गाडीमा भित्रबाट दुई चार पैसा तेल महँगो छ, तेलको पनि पैसा पनि उठ्यो भनेर चाहिँ हामीले उबर गरेर चाहिँ अब त्योपछि प्लान्ट किन्ने भन्ने कुरा भएको थियो। प्लान्टमा हाम्रो टार्गेटमा हामी अलिक पुगेन। अब चाहिँ यो अहिले चौथो अर्डर आएपछि चाहिँ हामीले चाहिँ अब राम्रो एउटा घुम्ने ठाउँ भेट्यौँ। त्योपछि चाहिँ वेदर पनि खुल्यो। अनि त्यो चारवटा अर्डर गर्दाखेरि चाहिँ लगभग $35 कमाइयो होला। अनि $10को चाहिँ प्लान्ट पनि किन्यो हामीले, एस्प्यारागस कुरिलो किन्यो, त्यो चाहिँ गार्डनमा लाउनु मन थियो उसलाई पनि।
यसमा कुरिलो कुरिलो
त्यो किनेपछि चाहिँ अनि चाहिँ एउटा अर्डर लास्ट गरेपछि चाहिँ यसो राम्रो घुम्ने पार्क आइपुगेपछि त्यसलाई
त्यो पनि अकस्मातै आइपुग्यो भने।
अकस्मात आइपुग्यो। त्योपछि अब उबरको राम्रो त्यही हो, ट्याक्क बन्द गरिदियो उबर। अनि त्योपछि अनि बुढाबुढी घुम्न हिँड्यो, एकछिन वाक गर्नु पऱ्यो, किनभने अब वाक एकछिन घुमेपछि चाहिँ बच्चाहरू लिन जाने टाइम हुन्छ। म उसलाई छोडिदिन्छु घरमा, उसले खाना बनाउँछिन्, अनि बच्चाहरू आउँदाखेरि खाना तयार भयो अनि भात खाइन्छ मजाले।
यो कुरिलो जस्तो लाग्यो। कोही साथीहरूलाई थाहा छ कि कुरिलो यही हो कि?
यस्तो हुन्छ त कुरिलो हो, यसको टुप्पोमा फल्छ नि, हामीले किनेर ल्याएछौँ, अब फल्यो भने
कुरिलो होइन पन गुगलले त।
एस्प्यारागस भन्छ, एस्प्यारागस हो यसको नाम चाहिँ इङ्ग्लिसमा।
अनि
एकचोटि मैले यहाँ के देख्न खोजेको भने गुगलमा हेरेर।
गुगलमा हेर्दैछ उसले। माथिपट्टि चाहिँ यो ग्रेप भाइन होला बुढी, ग्रेप होला, ग्रेप फल होला। हामीले पनि दुई बोटा ग्रेप लगाएका छौँ यसपालि चाहिँ, दुईवटा बोट। अब ब्ल्याक ग्रेप लगाएँ मैले चाहिँ, कस्तो हुन्छ अब के भयो थाहा भएन। बिस्तारै अब गार्डनमा एडिसन गर्दैछौँ हामी। अनि मलाई चाहिँ पहिलेदेखि नै यो काम भनेर अर्का काम गर्नु मन नलाग्ने मेरो बानी चाहिँ, नराम्रो बानी। हुन त अब त्यस्तो गरियो पनि अलि टाइम चाहिँ, तर मोस्ट अफ the time चाहिँ मैले पहिला नेपाल हुँदाखेरि पनि बिजनेसै गर्ने भनेर बिजनेसै गरेको थिएँ। अमेरिका आएपछि चाहिँ अब करले नै सुरु सुरुमा त अरू काम गर्नु परिहाल्यो। तर अमेरिकामा एउटा राम्रो के छ भने चाहिँ कर गरेर चाहिँ अब यो तैँले यो काम गर्नै पर्छ, यो सघाउनै पर्छ यति टाइममा भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ हुँदैन। अमेरिकन म्यानेजर भयो भने, नेपाली भयो भने चाहिँ ए भएको भन्दा पनि बढी एक्स्ट्रा काम लगाइदिन्छ होइन। अब अनि
अनि यसमा चाहिँ मैले कुरा थप्न थालेँ होइन,
त्यसरी खोसेर थपिहाल्नु नहुने।
आफ्नो बुढाको खुसेनी लिने कुरा त एउटै हो होइन।
ल ल ल भन।
अब यो आफ्नो देशै छोडेर हिँडिसकेपछि होइन, अब कर्मभूमिमा एउटा के फाइदा छ भने मलाई यो गर्न मन लागेन भन्यो भने छोड्दा हुन्छ, अर्को काम सुरु गर्दा हुन्छ। अब जे गर्न मन लाग्छ त्यही गर्ने, आफ्नो इच्छाको होइन। अनि जस्तो अब हामीलाई ए ल घुमेर मात्रै खान्छु जिन्दगीभर भने नि पुग्छ, हामीले सोच्न पर्यो, हामीले सोच्यो भने पुग्छ है, पुग्दैन यसले गफ हानी भन्नु होला, भगवान्ले मिलाइदिनुहुन्छ। जुन बाटोमा जे खोज्दै हिँड्यो त्यही पाइन्छ होइन त?
हो
त्यो कुरा कतिको सही लाग्यो त?
सही हो।
हो, म त यस्तोमा विश्वास राख्छु साथीहरू। अब हामी एकछिन यहाँ ट्रेलमा हिँडिरहेको छौँ है।
खै म मेरो कुरा बाँकी छ। यहाँ एउटा स्क्वायरल सानो छ, त्यति डराएको देखिँदैन होइन। अलिक जुम गरौँ यसलाई, नडराउने रहेछ, बसिरहेको छ साइडमा खानेकुरा खोजेर। अनि चाहिँ मैले अघिको कुरा कन्टिन्यू गर्न चाहन्छु म। अब त्यस्तो बानी भएर चाहिँ मेरो चाहिँ सकभर शान्ति नहोस्, आफ्नै गर्ने जस्तै। अनि उबर भने पनि के हो भने यो कुनै कसैको जागिर होइन, यो चाहिँ इन्डिपेन्डेन्ट कन्ट्र्याक्टिङ भन्छ यसलाई। यो चाहिँ अफरहरू आउँछ, यति डेलिभरी यति माइल गर्नुपर्छ, यति तल दिन्छ भनेर पहिले अपफ्रन्ट नै सुरुमै भन्छ उनीहरूले। त्योपछि मन लाग्यो भने गर्ने, नभए नगर्ने होइन, आफ्नो हातमा भर पर्छ। फाइदा होस् घाटा होस् जे होस् त्यो तर आफ्नै आफ्नै जान्छ, त्यो कसैको जागिर खाएको होइन। यदि चाहिँ अघि एउटा डेलिभरी क्यान्सल भयो, $35 थियो, तर आधा बाटो त म पुगिसकेको थिएँ नि त, तर एक रुपियाँ पनि आएन, किनभने त्यो रिस्क हुन्छ, यस्तो बिजनेस होइन। अब त्यस्तै गरी चाहिँ थोरै पैसा आए पनि आफ्नो टाइममा, जस्तै अब यहाँ आइपुग्यो, बुढाबुढी हामी घुमिरहेको थियो, राम्रो ठाउँमा आइपुग्यो, ल I don't wanna do it भने मैले अफ गरेँ म, अनि बुढीसँग हिँडेँ। त्यो फाइदा त्यो हो। जस्तै कुनै दिन गर्न मन लागेको बेला गर्नु मिल्यो, गर्नु मन नलागेको बेला गर्नु परेन, त्यसको फाइदा।
यो धेरै टाढो जान्छ जस्तो त यो बाटो त।
बाटो त यो लामै छ होइन, त्यो फाइदा भएको कारणले गर्दाखेरि मेरो अलिक ठुलो बिजनेस चाहिँ अब सुरु हुँदैछ। त्योभन्दा अगाडि चाहिँ सानोले भए पनि काम चलाउँ। अब अमेरिकामा हुनु त $20-30 भनेको केही पनि होइन, तर मेरो चाहिँ त्यो चाहिँ
पैसा मात्र ठुलो कुरा होइन नि त, आफूले इन्जोय गर्नु
सन्तुष्टिसँग कमाएको पैसा हो होइन।
हो नि।
त्यसमा चाहिँ मेरो बुढीको पनि ठुलो सपोर्ट भएको कारणले म आम सो ह्याप्पी होइन।
ओहो, thank you so much.
अब
दुईजनाको team work, team work makes dream work होइन।
त्यही भएर चाहिँ बिस्तारै धेरै टाढा नजाउँ।
अब हामी फर्किनुपर्छ, धेरै टाढा छ, छोराछोरी लिन जानुपर्छ।
अब यो जङ्गलको बाटोमा चाहिँ पिच गरेर बनाइदिएछ, अनि यो चाहिँ हिँड्नको लागि र साइक्लिङ गर्नलाई मात्रै हो। यो पिच बाटो चाहिँ गाडीहरू आउँदैन यसमा कुनै पनि, शान्त छ एकदमै। अनि चाहिँ चराचुरुङ्गीहरू कराइरहेको छ, सुन्न सक्नुहुन्छ होइन। अनि आजको उबरको कुरा गर्नु पर्दाखेरि टोटल ट्रिप 5वटा ल्याएको थिएँ। सबैभन्दा ठुलो ट्रिप $35 थियो, त्यसको आधा बाटोमा गएपछि त्यो क्यान्सल गरिदियो। अनि चाहिँ बाँकी 4वटा ट्रिप चाहिँ जस्तै $7 $8 सानो सानो ट्रिपहरू थियो, त्यो गरेर चाहिँ लगभग $28-30 कमाइ भयो। बुढाबुढी बिहानदेखि घुमियो, अब घरमा गइन्छ, खाना खाइन्छ, बच्चा लिन जाने बेला हुन्छ, म बच्चा लिन जान्छु, सबै कुरा भ्याइयो पनि होइन। त्यसो गर्दाखेरि एउटा कम्प्लिट प्याकेज बन्यो कि आज।
भयो, बेलुकाको इभिनिङ टाइम छ अझै घरमा बच्चाहरूसँग स्पेन्ड,
अब एस्पारेगस रोप्ने घर गएर होइन, बेलुका एकछिन चाहिँ अब नानीको दौडिन्छ, बेलुका एकछिन फेरि उबर गर्नु गयो भने अर्को $40-50 कमाइहालिन्छ।
नानीको गेम छ अनि
अब धेरै पैसा त होइन अमेरिकामा, तर चाहिँ केही त कमाइ भयो नि त, flexible छ अरूभन्दा पनि।
it's okay, फ्लेक्सिबल अनि राम्रै छ होइन।
जस्तै अब मेरो बिजनेसको लागि मैले जग्गाहरू खोजेर हिँडेर आएको छु, जुन चाहिँ मैले भ्लगमा पनि देखाएको थिएँ होइन।
त्यो गर्नलाई पनि इजी छ, किनभने यो बाटोमा हिँड्दा हिँड्दै गर्दाखेरि मलाई यहाँ हुन्छ कि त्यहाँ हुन्छ कि, कतिवटा जग्गाहरू चाहिँ अनलाइन राखेको हुँदैन, त्यही भएर चाहिँ यो इन पर्सन हेर्नु मिल्छ होइन। अहिलेको स्क्वायर ल्याइ रहेछ होइन। त्यसरी चाहिँ त्यसको फाइदा छ भने कतिवटा बिजनेसहरूसँग म कुरा गर्न जान्छु त्यही टाइममा चाहिँ। जस्तै कुनै ठाउँमा म पुगेँ, जस्तै प्लान्टर सप वा प्लान्ट सपमा पुगेँ भने म रोक्छु, अनि रोकेर चाहिँ त्यहाँ एकछिन छिरेर उनीहरूलाई, किनभने त्यसको लागि भन्नु म एक्स्ट्रा जानु परेन, त्यहाँ गएर चाहिँ मेरो सर्भिसेसहरूको बारेमा अफर गर्छु, त्यो फाइदा छ। अब हामी घर जान्छौँ अनि त्यसपछि दाल तरकारी पकाउँछौँ।
भात सबै पकाउँछु, नेपाली खाना पकाउँछु। अनि एस्पारागसलाई 1 घन्टा अगाडि भिजाउनु पर्छ, त्यो पनि गर्छु। सबै रेडी गरेपछि अनि हजुर बच्चा लिएर आउनु, अनि त्यसपछि हाम्रो एनदर च्याप्टर अफ डे सुरु हुन्छ विथ किड्स। ल अब हाम्रो भिडियोलाई चाहिँ नबिर्सिकन लाइक र सब्सक्राइब गर्नु है, हामीलाई माया गरिराख्नुहोस्। हस् त, bye bye.
Thank you for watching.